भावना साहित्य र सङ्गीत दिने।
नेपाली मन नेपालीपन सहर बजारमा गुन्जिरहने। लौ है आयो अनलाइन रेडियो,
ढुकढुकीमा छाइदिने एक मात्र प्रवासी नेपालीको एउटै आवाज।
24 घण्टा गुन्जिरहने।
यो हो अनलाइन रेडियो,
रेडियो प्रवासी, रेडियो प्रवासी, रेडियो प्रवासी।
यो हो 24 hours online radio, रेडियो प्रवासी।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ अनलाइन भिडियो रेडियो प्रवासी मार्फत प्रसारित कार्यक्रम ढकाल माइलोको गफगाफमा प्रकाश आङदेम्बीद्वारा लिखित कथा बेस्यासँग एक साँझ। म कार्यक्रम प्रस्तोता ढकाल माइलोको साथमा।
तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो कल्ली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाँच्छ मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
होटल प्याराडाइजको रुम नम्बर 15मा छु एक्लै। यो होटल बुटवलको हो। साथीहरू रेउकाई 18औं शाखाको सेमिनारमा गएका छन्। म भने अलि बिसन्चो भएको कारण गइन। हिजो मात्र लुम्बिनी घुमेर आएकोले गर्दा थकान थोरै आफूमा उभिएको छ। समय बिताउन केही क्षण टिभी हेर्छु। स्पोर्ट्स, एक्सन र नेसनल जियोग्राफी बाहेक अरू च्यानल असाध्यै अल्छी लाग्छ र हेर्दिन। सबैभन्दा माथिल्लो तलामा छ हामी बसेको रुम। यसो बेला बेलामा बाहिर निस्केर तल बाटोतिर हेर्छु। त्यहाँ पनि उही रिक्सा, उही गाडी, वाक्क दिक्क। पुनः दिगदार मानेर रुममा आउँछु र बेडमा पल्टन्छु। केही क्षण निदाए जस्तो गर्छु, तर निन्द्रा लाग्दैन। ब्याग खोतल्छु र डायरी निकाल्छु। केही लेख्न खोज्छु, अह फुर्दैन। त्यसलाई पनि थन्काउँछु। केही नभएपछि आफ्नो पुरानो गजल सङ्ग्रह यात्रामा कतै निस्कँदा प्राय बोक्ने गर्छु। निकाल्छु र त्यति मजा नलागे पनि पढ्छु। यो होटल धेरै तौरबाट चर्चित रहेछ।
सबै सुविधाहरूको व्यवस्था छ भनेको अर्डर तुरन्त पुरा हुन्छ। यीभन्दा छुट्टै विषय पनि छ यहाँ। त्यो हो समाजले नामाकरण गरेको वेश्याहरूको मुख्य थलो। चर्चित बनाउँदा व्यक्तित्वदेखि लिएर गाडीका सम्पूर्ण स्टाफहरूसम्म, सेमिनारमा भाग लिन आएका भलाद्मीदेखि धर्मका पण्डितसम्म, विद्यार्थीदेखि लिएर शिक्षकसम्म, कलाकारदेखि पत्रकारसम्म, व्यापारदेखि चिकित्सकसम्म सबै सबै यो स्थानबाट टाढा हुन सकेका छैनन्। यहाँ 15-20 जना युवतीहरू राखिएका छन्। कम उमेरकादेखि लिएर अर्ध उमेरसम्मका पनि छन्, 50देखि 5000सम्म विविध मूल्यका।
तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मोचो मेरो पनि।
समय दिनको 2 बजेको हुँदो हो। दुईजना युवतीहरू बिना अनुमति मेरो रुममा पसे। एक्लै हुनुहुन्छ? एउटीले सोधिन्। जोडी छैनन्, मेरो भनाई। मिलाउँदा भइहाल्छ नि, सुझाव। आवश्यक छैन, प्रतिक्रिया। त्यसपछि केही क्षण मौनता। पत्रिका पढ्दा हुन्छ? थोरै समयपछि एउटीको जिज्ञासा। किन नहुनु, मेरो भनाई। मलाई थाहा छ होटेलको चापभन्दा उनीहरू धेरै छन्, त्यसैले सकेसम्म ग्राहक फकाएर रकम जम्मा गर्नु उनीहरूको पोलिसी हो। मसँगको उनीहरूको उपस्थिति पनि यस्तै मात्र हो भन्ने म बुझ्छु। मेरो प्रतिक्रिया केही नरहेपछि एउटी थपक्क उठेर बाहिर जान्छिन्, अर्की बसिरहन्छिन्। तिम्रो नाम के हो? सोध्छु। निलिमा, एक क्षण सोचेर बोल्छिन्। आहा, जस्तो काम त्यस्तै नाम, भन्छु। बिल्ला गर्नुभएको? पत्रिकाबाट नजर हटाएर आँखा फार्दै भन्छिन्। के को बिल्ला गर्नु, म सफाइ दिन्छु। यस्तो धन्दा गर्छ भनेर गिज्याउनु भएको तपाईँले, म राम्ररी बुझ्छु। दुखेसो पोख्छिन्। मैले तिमीलाई कहाँ त्यस्तो सोचेको छु र, आफ्नै जस्तो सम्झिरहेको छु। कूटनीति प्रयोग गर्छु।
मनको संघारमा किन टेक्यौ व्यर्थै, मुटुको पत्रमा गीत लेख्यौ व्यर्थै। मनको संघारमा किन टेक्यौ व्यर्थै, मुटुको पत्रमा गीत लेख्यौ व्यर्थै। लाउँदैन लाई माया टुट्नु रहेछ, पाउँदैन पाइ साथ छुट्नु रहेछ। हो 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 हो। जीवन भो एक्लो, कोही साथी छैन, मुटु छ चलेको तर धड्कन छैन। हो जीवन भो एक्लो, कोही साथी छैन, मुटु छ चलेको तर धड्कन छैन। म भित्र तिमी कहाँ मात्रै छैनौ, कसरी म मानु तिमी मेरी होइनौ। हाँस्न नपाई फुल झर्नु रहेछ, गाउँदै नगाई गीत मर्नु रहेछ। हो हो।
मेरो संवादले उनलाई केही भए जस्तो लाग्यो। उनी खटपट गर्न लागिन्। अनुहारमा 81 वर्षा यामको पहाडको मौसम झैँ परिवर्तन झल्कियो। तिम्रो हातमा यो के भएको? उनको पाखुरामा भएको घाउको खाटो देखाएर सोध्छु। यो सबै किन तपाईँलाई भन्नु? उनी म प्रति शङ्का उकल्छिन्। मैले तिमीलाई आफ्नै जस्तो सम्झेर पो सोधेको त, भने। उनी एक क्षण मौन साथै गम्भीर भइन्। म अहिले जान्छु ल।
यति भनेर उनले मेरो गजल सङ्ग्रह समेत हातमा लिएर फुत्त उठिन् र ओह्रालो झरिन्। मैले प्रतिवाद गर्न सान्दर्भिक ठानिनँ। निलिमा बाहिरिएपछि म पनि केही क्षणको लागि ओह्रालो झरेँ। त्यो होटलको दोस्रो र तेस्रो तला अलि अँध्यारो देखिन्छ वा अँध्यारो देखियोस् भन्ने उद्देश्यले निर्माण भएको लाग्छ। प्राय त्यहाँ दिउँसो पनि यौन क्रियाकलाप हुँदो रहेछ। सिँढी ओहोर दोहोर गर्ने क्रममा त्यहाँको सम्पूर्ण क्रियाकलाप नदेखिए पनि केही भने अवश्य थाहा लाग्छ। यौन क्रियाकलाप हुनुअघिका गाईगुई अमर्यादित चुम्बनबाट उछिटिएका आवाजहरू मात्रै होइन, ससाना प्वालबाट दृश्य समेत बेला बेला देख्न सकिन्छ। भित्र बत्ती निभाएको छैन र चिहायो भने। एक घण्टापछि नास्ता तलै गरेर फ्रेस भई म उकालो चढ्दै थिएँ। हेटौडाको एउटा केटाले प्वालबाट यौन कार्य गरेको देखेपछि फोटो खिचेछ। त्यसपछि समय निकै तनावग्रस्त भयो। यौन कार्यमा संलग्न युवालाई बाहिर निकालेर सबैलाई झपारियो। के गर्नु, जबरजस्ती होइन, होटेलवालालाई पैसा तिरेर सहमति हो क्यारे भनेर त्यो युवक त्यहाँबाट फरार भयो। भित्र हेरे, कुनामा निलिमा लुकेर बसिरहेकी थिइन्। अनुहार सिरकले छोपे पनि मैले उनको हातमा भएको घाउको खोटबाट चिने प्रष्ट। ल ल साथी जाउँ, यस्तै हो भनेर सबैलाई भने। क्रमशः भिड पनि पातलियो। होटेलवालालाई अलि मर्यादाको ख्याल गर भनेर सम्झाए। के गर्ने सर, त्यसै आम्दानी हुँदैन क्यारे, सेवा पनि मेवा पनि क्यारे, धन्दा त गर्नै पर्यो, फेरि जबरजस्ती पनि होइन क्यारे, स्वेच्छाले आउनेलाई त दिनै पर्यो क्यारे भनेर होटेलवाला आफ्नो दारी मुसार्दै ओह्रालो लाग्यो। म मासतिर रुममा लागेँ। यो घटनाले मलाई केही सोच्न बाध्य गरायो, यो पेसामा खराब को हो भनेर। यौन कार्यमा लाग्ने नारीहरू या यसमा संलग्न पुरुषहरू, या त यस धन्दाका सञ्चालकहरू, या फेरि यस कार्यलाई अपराध ठान्ने समाज, या त यस्ता विषयलाई प्रोपोगान्डा मचाउने लेखक पत्रकारहरू। के नारी मात्र वेश्या बन्न सम्भव छ? के बिना पुरुष नारी मात्रको उपस्थितिले यस्तो हुन्छ? कतै हाम्रै समाजको संकीर्ण दृष्टि कारणले यो घटना अपराध त भएको छैन? यावत कुराहरू सोचे अनि लाग्यो निलिमा अब म कहाँ आउँदिनन्। यस्तै के के सोच्दै गर्दा अचानक ढोका ढकढकियो। उठेर ढोका खोले, थाहा भयो निलिमा रहेछन्। मैले बिना कुनै बहाना उनलाई भित्र आउने इसारा गरेँ। उनी आइन् र बसिन्। समय दिनको 4:30 बजेको थियो। अघिको घटनाले तपाईँलाई म प्रति घृणा जाग्यो होला अघि? बस्दा बस्दै सोधिन्। कुन घटना? मलाई त केही पनि थाहा छैन, अन्जान भई टोपले। ज्या तपाईँले मलाई चिनेर त्यो हल्ला साम्य गराइदिनु भयो र मेरो इज्जत जोगाइदिनु भयो, प्रसङ्ग सम्झाइन्। तिनछक्क परे म। कस्तो इज्जत? देह सबैलाई सुम्पिन्छन्, तापनि इज्जतको सवाल। उसो भए इज्जत कहाँ हुन्छ मान्छेको? घोरिन्छु। किन नबोल्नु भएको? ध्यान तोडिन्। त्यहाँ तिमी थियौ भन्ने मलाई थाहा थिएन, बोले। मलाई अप्ठ्यारो पर्छ भनेर त्यसो गर्नुभएको तपाईँले, खोतलिन्। होइन होइन भने। के गर्नु, यस्तो त सजिलो हुन्छ। आ छाडिदिउँ यस्ता कुरा। बरु साँच्चै यो किताब तपाईँले लेख्नु भएको रहेछ, फोटोबाट चिने। हजुरको नाम प्रकाश रहेछ नि? अचानक उनी आफैले प्रसङ्ग मोडिन्। अह होइन त, छल्ने प्रयास गरेँ। फोटो तपाईँकै छ, नाम तपाईँकै छ, विवरण बताइन्। मेरो कपाल लामो छ, यो फोटोवालको कपाल छोटो छ, झुक्क्याउने प्रयास गरेँ। बरु हामी जस्तो खराब मान्छेलाई बताउँदा इज्जत जान्छ भन्नुहोस् न, डरे उत्तर फर्काइन्।
मलाई किन जुनेली ठिटीले रुने हाँस्ने बनाउने प्रीतिले मातै लगायो, ए हो होसै उडायो। आजै किन अल्लारे बैसैले चुलबुल गर्ने कान्छीकै चालैले मातै लगायो, ए हो होसै उडायो।
लगाई हिँड्छौ तिमी माया बसाल्यौ नि, लुटपुट गर्ने तिम्रो मुहारले जालैमा पार्यौ नि। टुना लगाई हिँड्छौ तिमी माया बसाल्यौ नि, लुटपुट गर्ने तिम्रो मुहारले जालैमा पार्यौ नि। कहीँ भेटिन्छौ जहिले म हिँड्ने त्यही गोरेटो बिचमा, शर्माई तिम्रो आधार मिठो मुस्कानले पार्छौ नि माया जालमा। मलाई किन नाच्ने मन जरीले, मन की मेरी चिरबिर गर्ने चरीले मातै लगायो ए हो होसै उडायो।
अब भने मैले यथार्थ बताउनै पर्ने भयो। उसलाई अरूले गरे भन्दा अलग व्यवहार गर्नै पर्ने भयो, नत्र प्रत्येक पुरुष उनको नजरमा समान यौन पिशाचु मात्र हुन सक्थ्यो। मैले तिमीलाई खराब सम्झेको छैन, आफै त्यस्तो कुरा सम्झन्छौ। अनि किन डाँट्नुहुन्छ त भनिन्। होइन, के भन्छौ भनेर नि। यति भनिसक्दा नसक्दा मैले पुनः सोधेँ, अनि किताब कस्तो लाग्यो त? मेरो जिज्ञासा। राम्रो लाग्यो, सबै पढेर सिद्ध्याएँ अनि पहिलो पटक कुनै राम्रो मान्छेसँग सिधै बोल्न पाएँ। उनले आफ्नो कुरा भनिन्। एउटा कुरा सोधौँ भने। हुन्छ, टाउको हल्लाइन्। तिमी मान्छे त राम्री छेउ, बुझाकी छेउ, फेरि किन यस्तो काम गर्छौ? सम्झाए जस्तो गरे। यसको विस्तृत कथा भन्न यहाँ सम्भव छैन, अन्कनाइन्। उसो भए कहाँ सम्भव छ त? कोट्याए कुरा। यदि मलाई विश्वास गर्नुहुन्छ र यो कथा जान्न चाहनुहुन्छ भने आज साँझ तपाईँ मसँग एउटा ठाउँ हिँड्नुहोस्, म बताउँछु। तर तपाईँलाई अप्ठ्यारो लाग्दैन भने मात्र। बिना बहाना नहिचकिचाई केही क्षण सोचेर प्रस्ताव राखिन्, विकल्पको समेत ठाउँ छाडेर। हुन्छ, केही बेर सोचेर मैले भने। त्यसपछि उनी भरे भेटौँला र भनेर तल झरिन्। यसपटक उनको अनुहारमा थोरै खुसीको चमक देखा पर्यो। साँझ पर्यो। समारोहमा गएका साथीभाइहरू सबै फर्किए रुममा। लिलीमा होटल मालिकले ग्राहक थुप्रै छन् भन्दा पनि आज भ्याउँदिन भनेर बिदा लिइन्। लगभग साँझ 7 बजेतिर उनी आइन् र जाउँ भनिन्। एक क्षणमा आउने निदोका साथ म साथीहरूबाट बिदा भएँ। साथीहरू ल ल दरो गरी चित्त बुझाएर आइज भन्दै थिए मलाई। मैले होइन भनिरहन सान्दर्भिक ठानिन। सर, माल त सुलिट छ क्यारे? हिँड्नु अघि होटेलवालाले आँखा झम्काएर मलाई जिस्कायो। मैले अभिनयको मुस्कान मात्र फ्याँकेँ। होटलबाट निस्केपछि उनले रिक्सा रोकिन् र चढाइन्। रिक्सामा बसेपछि उनले आफ्नो मुहार सलले पुरै ढाकेकी छिन्। लाग्छ उनी मुसलमान महिला हुन्। रिक्सा दक्षिणतिर लाग्यो। मनमा भने थोरै त्रास पनि पैदा भयो। पहिलो पटक समाजले नामाकरण गरेको वेश्यासँग म हिँडिरहेछु यति बेला। रात अँध्यारो छ। भैरवातिरबाट आएका गाडीको लाइट बेला बेलामा हामीतिर पर्दा उनी अनुहार निहुराउँछिन्। हुन त मैले उनीसँग गएको सम्पूर्ण स्थान वा चोकहरूको नाम उल्लेख गर्दा पनि हुने, तर उनको बसोबासको सवाल भएकोले मैले उल्लेख गरिनँ। लगभग 15 मिनेटपछि एउटा खोलाको बगरमा अवस्थित बाक्लो झुप्रा बस्तीमा पुग्यौँ। हल्ला खल्ला छ त्यहाँ, सायद सुकुम्बासी बस्ती हुनुपर्छ मेरो नजरमा। त्यसो त नहुन पनि सक्छ, कारण रातको कुरो हो, दृष्टि भ्रम पनि हुन सक्छ। सो ठाउँमा हल्ला, आपसी झगडाहरू प्रशस्त सुनिन्छन्। सर, यतै आउनुहोस् न, उनले मलाई भनिन्। ए भइहाल्छ नि, मैले सहजता पस्केँ। यति बेलासम्ममा उनले चेप बाटो हिँडाएर एउटा झुपडीमा पुर्याइन्। ढोका खोली उरी कुपी जलाएर मलाई बोलाइन्। म सरासर भित्र पसेँ। हतार हतार उनले एउटा खाटबाट छरिएका लुगाहरू उठाउँदै तन्ना मिलाएर राखिन्। मैले अनुमान गरेँ त्यो उनी बस्ने घर रहेछ भनेर। खरको टाटीले बारेको झुपडी, त्यसलाई दुई कोठामा विभाजन गरिएको छ। हामी पहिलो कोठामा छौँ, दोस्रो कोठा बन्द छ। पहिलो कोठाको एक कुनामा चुला छ। नमाजिएका भाँडाकुँडाहरू छरिएका छन्। बिहानै हतारमा हिँड्दा नभ्याइ छाडेका हुनुपर्छ सायद।
त्यति चिटिक्क परेर हिँड्ने मान्छेको यो हालत देखेर म आफैमा अचम्म परेँ। मैले स्थिति अन्दाज लाउनै सकिनँ। म बस्दा बस्दै उनले ती भाँडाकुँडा माझेर ल्याइन् अनि हतार हतार आगो सल्काउन थालिन्।
यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन। हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हार्नेको आँसु आँसु, जित्नेको हाँसो। मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो। यस्तै रहेछ यहाँको चलन। तिम्रो लागि दुई दिनको रमझम रमझम, मेरो उमेर भरिको नासो भो। तिम्रो लागि दुई दिनको रमझम रमझम, मेरो उमेर भरिको नासो भो। तिमीले खेलेको मायाको खेल नै, तिमीले खेलेको मायाको खेल नै, मेरो जीवन मरणको पासो भो, मेरो जीवन मरणको पासो भो। यस्तै रहेछ यहाँको चलन।
केही दुःख नगर है, उनले केही पकाउन लागेको बुझेर म सम्झाउँछु। सर, जीवनमा राम्रो काम त गरिनँ, तर आज भाग्यले राम्रो काम गर्ने मान्छेसँग भेट भएको छ। केही गर्न नपाए पनि हजुरलाई यसो दुःख सुख एक छाक खाना खुवाउन पाए मेरो जीवन धन्य हुन्छ कि भन्ने सोचमा छु। कृपया नाइ नभनिदिनुहोला। उनले हतारमा चामल पखाल्दै मसँग अनुरोध गरिन्। उनको यो शब्दलाई नाइ भन्न पनि सकिनँ, ल भन्न पनि सकिनँ। मात्र म मौन बसेँ, शङ्कालु मन बोकेर। सर, चिया पिउनुहोस् ल, चिया बनाएर मेरो सामु राख्दै भनिन्। हुन्छ हुन्छ, मैले भने। चिया पिउनुभन्दा पनि मेरो ध्यान भने अरूतिर नै छ। निलिमा, बरु गफ चाहिँ गरौँ न, प्रस्ताव राखेँ। भइहाल्छ नि सर, उनले भनिन्। गफ गर्नुभन्दा पहिला खाना चाहिँ खानै पर्छ क्यार सर, उनले थप अडान राखिन्। मैले नकार्न उचित ठानिनँ। घडी हेरे, साँझको 7:45 भएको छ। 10 बजेभन्दा अगावै पुग्नु छ होटल, नत्र गेटमा ताल्चा लाग्छ। यस्तै क्रममा चार पाँचजना पुरुषहरू पनि आउँदै फर्के। हाताहाती हुन्छ हौ, किन नमानेको, निलिमालाई भन्थे। बुझे, उधारोमा पनि काम चलाउँदै रहेछिन् उनी। आज हुँदैन भनेपछि हुँदैन, निलिमा भन्थिन् र पठाउँथिन्। म बुझ्छु, त्यहाँ आउनेहरू ग्राहक हुन् निलिमाका। सर, माइन्ड नगर्नु ल, के गर्नु यस्तै छ। उनी मलाई अप्ठ्यारो पर्यो कि भनेर सम्झाउँछिन्। म प्रतिक्रिया स्वरूप मुस्कान मात्र फ्याँक्छु। यतिकैमा उनको बन्द कोठाबाट आवाज आउँछ अचम्मको, मान्छेको जस्तो पनि जनावरको जस्तो पनि। दुई तीन पटकको आवाजले मलाई कता कता भित्री त्रास र जिज्ञासा पैदा गरायो। निलिमा, के को आवाज हो यो, सोधेँ। ए, यो आवाज हजुरलाई सबै भन्छु, पहिला खाना खाउँ, यति भनेर उनले खाना पस्की र मेरो सामु राखिदिई। मलाई भने झन् शङ्काले घेर्यो। अनि तिमीलाई चाहिँ खोइ त, मैले भने। म एक क्षणमा खान्छु सर, पहिला तपाईँ लिनुहोस् न, उनले बताइन्। कता कता शङ्का लागे पनि उनको अगाडि आफूलाई आदर्श बनाउनको निम्ति मैले खाना खाएँ। मानवीय अहमले पनि कहिलेकाहीँ त अप्ठ्यारो बाटोमा गुजार्दो रहेछ। ल सर, यस्तै भयो है, उनले भनिन्। अति मिठो लाग्यो मलाई त। जसो तसो औपचारिकता बताएँ। सम्झेँ अघि होटेलमा मसँग एक क्षण बिदा मागेर उनी सपिङ गर्न गएकी रहेछन्। खानाको साथमा च्याउको तरकारी, काभ्राको अचार खुवाइन्। खाना खाई सिद्ध्याएपछि केही बेर आराम गरे खाटमै ढल्केर। त्यसपछि उनले आवाज आइरहेको बन्द कोठाको ढोका खोलिन्। ढोका खोल्नासाथ नमिठो गन्ध आयो। मैले शङ्का गरेँ, पक्कै कुनै बिरामी हुनुपर्छ या जनावर पालेको हुनुपर्छ। नभन्दै उनले कुपी पनि सल्काइन्। कुपीको उज्यालोले बिस्तारै कोठाको अँध्यारो हट्दै गयो। वस्तुहरूमाथि नजरको प्रस्ताव पर्दै गयो। म छक्क परेँ, डर पनि लाग्यो त्यहाँभित्रको दृश्य देखेर। त्यहाँ एउटा बालक थियो जसलाई सिक्रीले बाँधिएको थियो। अघिको अपरिचित आवाज त्यही बालकको रहेछ। दृश्य देखेपछि म बोल्नै सकिनँ। शङ्का र अनुमानका विचारहरू मभित्र सागरको लहरभन्दा धेरै र उँचो भएर आयो। मैले केही बुझिनँ नि निलिमा, भने। म बुझाउँछु सर, हिक्क हिक्क श्वासलाई बसमा राख्दै उनले भन्न सुरु गरिन्।
यो कथा हो तृष्णा मेरो, यो कथा हो तृष्णा मेरो, मुटुको पाना भरी भरी लेखेको, सम्झाउँदैछु तिमीलाई। यो कथा हो तृष्णा मेरो, मुटुको पाना भरी भरी लेखेको, सम्झाउँदैछु तिमीलाई। यो कथा हो तृष्णा मेरो। फुलेको फुल झैँ मायालु मेरो यो मनमा बसाए, पाउनु गाह्रो मायालु, एक दिन तिमीलाई गुमाए, कसरी त्यो साथ छुटेर गयो, कसरी कसरी टाढा भइदियो। यो कथा हो कृष्ण मेरो, मुटुको पाना भरी भरी लेखेको, सम्झाउँदैछु तिमीलाई। यो कथा हो कृष्ण मेरो।
मेरो वास्तविक नाम शान्ति हो सर। मेरो घर मकवानपुर जिल्लामा पर्छ। मलाई थाहा छ त्यो बेला हाम्रो घरमा एउटा लाहुरे जस्तो मान्छे आयो इन्डियाबाट। ऊ लगभग हप्ता दिन जति बस्यो। उसले आमा बासँग विवाह गर्ने भनेर मेरो हात माग्यो। छोरी कसरी पन्साउने भनेर सोचिरहेको बखतमा सम्भावना भएर आयो त्यो युवक मेरो आमा बाबाको लागि। मलाई एक शब्द पनि नसोधी त्यो अपरिचित युवकसँग जबरजस्ती विवाह गरिदिनु भयो। कति रोएँ कराएँ, तर उहाँहरूले मेरो बिन्ती सुन्नु भएन। विवाह गरेपछि त्यो युवकले मलाई साह्रै माया गर्यो केही दिन। त्यति बेला म 13 वर्षको थिएँ। विवाह गरेको हप्ता 10 दिनपछि त्यो युवकले घर जाने भनेर आमा बासँग बिदा माग्यो। आमा बा साथी सङ्गी गाउँघर छाडेर जानुपर्दा म कति रोएँ कति, तर जानु बाहेक मसँग अरू विकल्प थिएन।
त्यो युवकले मलाई इन्डियाको वानरहाट भन्ने ठाउँमा पुर्यायो। त्यहाँ उसले मलाई डेरा खोजेर राख्यो। उसको नाम हर्क रहेछ, त्यही थाहा भयो। इन्डिया पुगेपछि अचानक उसको व्यवहारमा परिवर्तन आयो। नेपालमा गरेको उसको माया ममता सबै देखावटी मात्र रहेछ भन्ने थाहा पाएँ। मलाई त्यसले गर्नुसम्म जबरजस्ती गर्यो। म कति चिच्याएँ तर उसले मेरो मुख छोपेर मेरो इच्छा विपरीत मलाई लुछ्यो। मसँग बस्ने विचार छ भने चुप लाग, होइन भने हल्ला गर, तँलाई यतिको लागि त तेरो बाउआमासँग किनेर ल्याएको नि भनेर हप्काउँथ्यो। आफू बेचिएको कुरा विश्वाससम्म गर्न सकिन। पछि पछि त कुट्न पनि थाल्यो। मैले यसरी कैयौँ रात आफू बलात्कृत भएर बाँच्न विवश भएँ। पीडा र चोटको त कुरै नगरौँ। सायद 3 महिनापछिको समय हुँदो मेरो पेटमा त्यसको नासो हुर्किएको थाहा पाएँ। त्यसपछि त झन कुटे पनि गाली गरे पनि उसकै माया लाग्न थाल्यो। पेटमा छ बच्चा छ भन्ने जानकारी गराएँ उसलाई, तर ऊ खुसी हुनुको सट्टा अति आक्रोशित भएर आयो। त्यो बच्चा फाल्नुपर्छ भन्न थाल्यो। मलाई चुटाइको बजार पस्कियो। मैले त्यो नासो बचाउनको लागि उसलाई होइन भनेर टारेँ। एक दिन अचानक उसले मलाई नाटकीय रूपमा माया गर्यो। नयाँ कपडा, मिठा मिठा खानेकुराहरू ल्याएर आफै बनाएर खुवायो। मैले अनुमान लाउनै सकिनँ उसले के गर्न लाग्यो भनेर। एक मनले उनको मन फर्किएछ भनेर दङ्ग परेँ। त्यसको भोलिपल्ट हामी घुम्न जानुपर्छ भनेर उसले मलाई कलकत्ता लिएर गयो। एक रात रेलको यात्रापछि हामी कलकत्ता पुग्यौँ। सियालत भन्ने रेल जङ्सनमा उत्रियौँ। उसले मेरो दिदीको घर छ जाउँ भन्यो। त्यसपछि जङ्सनबाट मोलादी चाँदनी चोक हुँदै एकदम भिडभाड भएको ठाउँमा लिएर गयो। लाग्छ त्यो जग्गा झुपरपट्टि हुनुपर्छ। त्यहाँ अति मान्छेहरूको घुइँचो थियो। सबै मातेका, मुखभरि पान चपाएका पुरुषहरू मात्र देखिन्थ्यो। बाटोहरू सबै सबै थुकेर रातै रगत पोखिएको टाटो जस्तो देखिन्थ्यो। आइमाईहरू छिटपुट मात्र नजर पर्थे। दिउँसै पनि त्यो स्थान अँध्यारो लाग्थ्यो, कारण त्यो जग्गा विशाल पुलमुनिको थियो। मलाई मनमा नै डर चाहिँ अति लागिरहेको थियो, तैपनि उसको भर थियो। नै मुर्गा आई भनेर त्यहाँका मान्छेहरू भन्थे। म भाषा बुझ्दिनथेँ। 15-20 मिनटपछि चेपै चेप हिँडेर हामी एउटा पुरानो भव्य घरमा पुग्यौँ। त्यहाँभित्र उसले मलाई लिएर गयो। कोठामा एउटी मोटी आइमाई बसिरहेकी थिए। हामीलाई देख्ने बित्तिकै आऊ आऊ त राम्रै ल्यायो भनेर भन्यो। त्यसपछि हामीलाई ल आराम गर भनेर छुट्टै कोठामा लिएर गयो। मलाई कोठामा राखेर एकछिन है म दिदीसँग गफ गरेर आउँछु भनेर ऊ बाहिर निस्कियो। 1 घन्टा बित्यो, 2 घन्टा बित्यो, तर अह ऊ आएन। निकै बेरपछि एउटा भुस्तिग्रे काले पुरुषसँग अघिकी मोटी दिदी भने आइन्। ल यो साहबलाई तिमी चित्त बुझाऊ भनेर भन्यो। त्यो भुस्तिग्रे बङ्गाली मुसु मुसु हाँस्दै आफ्नो दारी मुसार्दै थियो। दिदी भाइ खोइ त भनेर मैले सोधेँ। अरे छोक्री, म तेरो दिदी होइन, तँलाई अघिको केटाले 10,000मा बेचेर गयो, तैँले अब धन्दा सुरु गर्नुपर्छ बुझिस् भनेर भन्यो। मैले आफू वेश्यालयमा पुगेको वास्तविकता थाहा पाएँ। कैयौँ पटक गुहार मागे, रोएँ, कराएँ, प्रतिवाद गर्न चाहेँ, तर सब असम्भव। आत्महत्या गर्न पनि कैयौँ पटक सोचेँ, तर उनीहरूको पल पलको निगरानीका बावजुद र मेरो पेटको बच्चाको कारण सम्भव भएन। हप्ता दिनसम्म म हर सम्भव प्रयास गरेँ। सट्टाको सट्टामा प्रत्येक दिन कुर्रा भुत्ल्याइ खाइयो। जबसम्म आफू राजी भइन तबसम्म भोकै राखे। अन्तत विवश भएर बाँच्नको लागि आफूलाई जिउँदो लास बनाई वेश्या बनाउन बाध्य भएँ। बिरामी बिसन्चो केही पनि भन्न पाइन्न रहेछ त्यहाँ। उनीहरूको खटन मान्नै पर्ने। दिनमा कम्तीमा 8-10 जना भन्दा बढीसँग सम्पर्क राख्नुपर्ने। यतिसम्म कि अरूलाई त महिनामारी हुँदा पनि डर हुन थियो। रक्सी खाएर पान खाएर मनपरी गर्थे, बोल्दै आउँथे र आफू खुसी गर्थे। मानेन भने चुरोट वा अर्थोकले पोल्थे। तपाईँले सोध्नु भएको मेरो पाखुराको घाउ पनि त्यस्तै घटनाको चिनो हो।
मेरो चोटमा तिमी दुख्दैनौ भने म दुख्नुको के अर्थ? मेरो चोटमा तिमी दुख्दैनौ भने दुख्नुको के अर्थ? मेरो जित तिमी हार सोच्यौ भने, मेरो जित तिमी हार सोच्यौ भने, मैले जित्नुको के अर्थ? मैले जित्नुको के अर्थ? तिमी बिना सास फेर्नै गाह्रो भन्थ्यौ, तिमी बिना सपना चाहना छैन भन्थ्यौ। तिमी बिना सास फेर्नै गाह्रो भन्थ्यौ, तिमी बिना सपना चाहना छैन भन्थ्यौ। तर छुरा चलाई चलाई मुटु रेट्यौ, तर छुरा चलाई चलाई मुटु रेट्यौ। सलाई कोरी कोरी मेरो मन जलायो, मेरो आँसुमा तिमी सुखी छौ भने म हाँस्नुको के अर्थ? मेरो जित तिमी हार सोच्यौ भने, मेरो जित तिमी हार सोच्यौ भने, मैले जित्नुको के अर्थ? मैले जित्नुको के अर्थ?
थप प्रसङ्गलाई अघि बढाइन्। त्यहाँ पुगेको 2 महिनापछि म दुई जिउकी छु भन्ने कुरा त्यहाँको मालिकले थाहा पाइन्। त्यो थाहा पाउने बित्तिकै मेरो सावा घाटा लाग्यो रे भन्दै मलाई मरणासन्न हुने गरी चुट्यो। अन्तमा डाक्टर बोलाएर मेरो पेट खुलाउन भन्यो, तर डाक्टरले यो कुनै हालतले सम्भव नहुने बतायो। त्यसपछि मलाई अति मानसिक र शारीरिक यातना दिएर त्यहाँबाट निकालियो। त्यहाँबाट भारतीय प्रहरीको सहयोगले म पुनः वानरहाट फर्किएर हर्कलाई खोजेँ, तर पाउन सकिनँ। 2-3 महिना अघि नै उनले त्यो ठाउँ छोडेको कुरा सबैले बताए। त्यसपछि म आफ्नो माइत घर फर्किएँ। बाटो बाटोमा शरीर बेच्दै र लुछाउँदै भारत र नेपालका प्रहरीले पनि सहयोगको सट्टा मेरो ज्यान लुछे। माइती घरमा 3-4 महिना बसेँ। यतिन्जेलसम्ममा यो पनि जन्मियो। सुरुका दिन त गाउँमा राम्रै गरी बिताएँ। पछि आमा बाबालाई आफ्नो सम्पूर्ण यथार्थ बताएँ। मेरो कहानी थाहा पाएपछि अचानक बाबा आमाको घर परिवारको र क्रमशः छरछिमेकको म प्रतिको धारणा बदलियो। बेस्या भएर पो आएछ यो त, यसलाई गाउँमा राख्नु हुँदैन, लोदर लाग्छ भनेर सबैले भन्न थाले। बाटो हिँड्ने वल्लो गाउँ पल्लो गाउँ सबैतिरकाले मलाई हेर्न आउँथे। एक दिन समाज बस्यो र कि यसलाई यहाँबाट खेद कि आफू गाउँ निकाला हो भनेर मेरा परिवारलाई अप्ठ्यारोमा पार्यो। त्यसपछि म आफै यसलाई बोकेर त्यहाँबाट हिँड्न बाध्य भएँ। अनि म नेपालगञ्ज गएँ, काम खोजेँ, बाँच्ने अन्यत्र मेसो खोजेँ, तर पाउन सकिनँ। अन्तत यो बच्चाको लागि भए पनि मैले आफूले आफ्नो शरीर बेच्न बाध्य हुनु पर्यो। सुत्केरी भएको महिना दिनदेखि नै लगभग 6 महिनापछि अलिअलि पैसा कमियो। त्यो पैसाले सानो घुम्ती पसल खोले नेपालगञ्जमा नै। साथै त्यो बदनामी पेसा छोड्ने निदो गरेँ। एक महिना जस्तो के भएको थियो, अचानक एक दिन एउटा पत्रकार भनाउँदा आएर मलाई यौन कार्य गर्न खोज्यो। मैले अस्वीकार गरेँ। त्यसको भोलिपल्ट एउटा अखबारमा चर्चित बेस्याले घुम्ती पसल खोल्यो भन्ने शीर्षकमा समाचार छापियो। त्यसपछि त त्यो क्षेत्रमा मलाई गिज्याउने, घृणा गर्ने र बस्नै नदिने भन्न थाले। मेरो पसलमा कोही न कोही पनि किन्न आउन छाडे। घुम्तीको मालिकले पनि घुम्ती नदिने भन्न थाल्यो। अन्तत हिँड्न करै लाग्यो। त्यहाँबाट हिँडेपछि पोखरा, धरान, बिर्तामोड, वीरगञ्ज, विराटनगर, काठमाडौँ, हेटौडा, भैरवा सबै सबै ठाउँमा यही पेसामा हिँड्न बाध्य भएँ। जहाँ गए पनि मैले यो मेरो मुटुलाई फाल्न सकिनँ, कारण मलाई त्यो अकल्पनीय नर्कबाट यसैले मुक्ति दिलाएको थियो। म यहाँ बुटवल आएको 3 महिना जति भयो। यो अहिले 5 वर्षको भयो। आफ्नो कहानी बताउँदा बताउँदै उसको आँखाबाट आँसुको नहर बग्न थाल्यो। आँसु नपुछी उनले पुनः भन्न थालिन्, यो जन्मदा राम्रै थियो सर, तर जब यो 3 वर्ष पुग्यो बाँच्नको लागि घृणित कार्य गर्ने बेलामा यसले थाहा नपाओस् र कतै देखेर आमा शब्दप्रति घृणा नजागोस् भनेर निन्द्रा लाग्ने औषधि खुवाउन बाध्य भएँ। लगातार औषधिको असरले गर्दा यो अपाङ्ग हुन पुग्यो, सापे हुन पुग्यो। तर पनि मैले यसलाई माया मार्न सकिनँ। दुनियाँले बेस्या भने पनि आमा नपरे अनि आफूले पनि मृत्युसँग सम्झौता गर्न सकिनँ। उनको यो कथाले मलाई पनि यति बेला भत्काएछ भत्काएछ। आँखाबाट भावनाले हामफालेपछि थाहा लाग्यो।
तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। सागरको
मोती हैन,
जुनको
ज्योति हैन, मनभित्रको मिठो माया देऊ।
आकाश झरे सहन्छु, दुखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। हाँस्ने दिन नआओस्, बाँच्ने दिन नआओस्।
तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
प्रसङ्ग जोड्दै भनिन्, सर, पहिलो पटक कसैले मेरो जवानी भन्दा पनि मर्मलाई बुझ्ने कोसिस गर्यो। देवता छ कि छैन थाहा छैन, तर हजुर मेरो नजरमा देवता समान हुनुभयो। अन्तमा म एउटा कुरा भन्न चाहन्छु। भन न भने। आफैसँग पनि लुकाएको आफ्नै डर्रो कथा खै कसरी हजुरलाई सुनाए आफैलाई थाहा छैन। हुन त यो कथाको पात्र म आफै भए पनि म यो मर्म सुन्नको लायकको मान्छे होइन। हजुरलाई दुःख बेसाए माफ पाऊँ है। कुराको मेलो सारिन्, सर, नारी जातिलाई पनि पुरुष सरह एक वा सोभन्दा बढीसँग सम्पर्क गर्न मन नलाग्ला भन्न सक्दिनँ, तर सत्य कुरो कुनै पनि नारीलाई वेश्या बन्ने रहर हुँदैन। यति भनेर उनले कुरा टुङ्ग्याइन्। समवेदना र मायाले थाम्दैन रहेछ। साँझ छिप्पिन लागेकाले मैले उनीसँग बिदा मागेँ। उनले पनि अब केही उल्झन नगरी मलाई बाटोसम्म पुर्याउन आइन्।
र हात जोड्दै भनिन्, सर फेरि भेट हुन्छ कि हुँदैन, तर नबिर्सनुहोला है। भइहाल्छ नि, किन नहुनु। म यति भनेर उनीसँग टाढा भएँ। रिक्सा लाग्यो उकालो। निकै माथि पुगेर फर्की हेरेँ। गाडीको उज्यालोले देखेँ उनी त्यहीँ उभिरहेकी थिइन्, हात हल्लाउँदै। निलिमाको कहानी सुनेर होटेल पुग्दा 9:30 बजेको थियो। एक्लै भ्याएर आइस होइन? साथीहरूले किच्याए। भोलिपल्टको बिहान उनलाई होटेलमा हेरेँ, तर अह देखिनँ। होटेलवालालाई सोद्धा हिजो तपाईँसँग गएको आकी छैन क्यारे भन्यो। आज म पनि झापा फर्किने दिन। फर्किनुभन्दा अघि उनलाई एकपटक भेट्छु भनेर उनी बस्ने ठाउँ गएँ रिक्सामा। त्यहाँ जाँदा त्यो घरमा तालचा लगाइएको थियो। छेउको एउटा दाईलाई सोधेँ। उनी राति नै त्यहाँबाट अन्यत्र सरिन्, तर कहाँ भन्ने थाहा भएन भन्ने कुरा थाहा भयो। यो घर उनकै आफ्नै होइन र? प्रश्न गरेँ। कहाँ हुनु नि, भाडामा बस्थिन् नि 3 महिनादेखि, जानकारी आयो। गाडी छुट्ने हुनाले म पनि त्यहाँबाट फर्केँ। 3 वर्षपछि 2063 7 7 गतेको दिन बिहान, आज भाइटिकाको दिन, टेलिफोनको घन्टी बज्यो। उठाएँ। मैले हेलो भनि नसकी स्वर गुन्जियो निलिमाको। 3 वर्ष भो यसरी उनले मलाई भाइटिकाको फोन गरेकी। सर नमस्कार, आज भाइटिकाको दिन, हजुरको याद आएर फोन गरेकी। म कहाँ छु कृपया नसोध्नुहोला, बस आज भाइटिकाको दिन हो, त्यसैले माइतीलाई सम्झेकी हुँ। हजुर कहाँ आउने मन त नभएको होइन, तर मेरो उपस्थितिले हजुरको पवित्र छविलाई दाग लगाउन सक्छ, त्यसैले आउन असम्भव छ लाग्छ। संस्कारले मानेको माइतीभन्दा मनले मानेको माइती उच्च र वास्तविक हुन्छ। यो अभागी चेलीले दुई मुठी सास भइन्जेल अरू बेला नगरे पनि प्रत्येक भाइटिकामा यहाँलाई फोन गर्छे। पक्कै झर्को मान्नुहुन्न होला अघि। उनले नभने नि कलर आइडीमा पोखराको कोड प्रष्ट देखियो। बच्चालाई कस्तो छ प्रश्न गरे। 5 महिना अघि वीरगञ्जमा मृत्यु भयो। छाडौँ सर यी कुराहरू यस्तै हो, अहिलेलाई फोन राखेँ है। मैले हुन्छ भन्न नपाई उनले फोन राखिन्, तर फोन राख्न अघि उनको बखानिएको स्वर भने मैले प्रष्टसँग सुने। मान्छेबाट छलिएर बाँच्न मान्छेलाई कति कठिन हुँदो रहेछ, निलिमाको कथा देखेपछि मात्र थाहा भयो। म आज पनि सोध्छु, यति ठुलो संसारले किन लुकाउन सकेन निलिमाको यति सानो बाध्यात्मक कथा र व्यथा।
सँगै सल्लाहभित्र सुसाउँथिन् हो माई पोखरी बुढासँगै सल्लाहभित्र सुसाउँथिन्, निदाउँथे मायालुले माझी औँला समाउँथिन्। छुट्टिएर जानु पर्दा चियाबारी रोइदिन्छ माइबेनीले मायालुको झझल्कोलाई छोइदिन्छ। सबै पीडा भुले मैले इलामको बसाइमा। परदेशीको बिदाईमा शर्माएरै बसिदियो हो परदेशीको बिदाईमा शर्माएरै बसिदियो। छुट्टिएरै गए पनि मुटु भित्रै पसिदियो। फेरि आउँछु प्रिय तिम्रो इलाममा घुम्नलाई, सधैँ सधैँ हृदयमा तिमीलाई चुम्नलाई। सबै पीडा भुले मैले इलामको बसाइमा, स्वर्ग खुले जस्तो लाग्यो मलाई प्रिय तिम्रो हसाइमा। ओ सबै पीडा भुले मैले इलामको बसाइमा, इलामको बसाइमा, इलामको बसाइमा।